सम्पूर्ण दर्शकहरूलाई DCCN हिमाली च्यानलमा धेरै धेरै स्वागत गर्दछु। र दर्शकवृन्द, हामी यहाँनिर अहिले आइपुगेको छौँ हाम्रो दार्जिलिङको डाक्टर जाकिर हुसेन बस्ती, जो यहाँनिर हाम्रो सानो मस्जिददेखि अलिक मुनि छ। र यहाँ हामी आउनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि यहाँनिर आज mega health camp organized by Darjeeling Muslim Welfare सोसाइटीद्वारा आज यहाँनिर फ्री हेल्थ क्याम्प राखिएको छ है। र यहाँनिर डक्टरहरू आइपुगिसकेका छन्, साथै यहाँ वरिपरि गाउँघरका बिमारीहरू यहाँ आएर आफ्नो ट्रिटमेन्टको लागि डक्टरसित उहाँहरूले सम्पर्क पनि उहाँहरूले गरिरहनु भएको छ। र आउनुहोस्, यहाँनिर कुन कुन बिमारी अनि कुन कुन बिमारीको डक्टरहरू यहाँ आउनुभएको छ र टेस्टहरू कुन कुन चाहिँ टेस्ट यहाँनिर अभाइलेबल छ त्यो विषयमा हामी भित्र गएर हेर्नेछौँ। र दर्शकवृन्द, यहाँनिर हामीले क्रमैसित हामीले यहाँनिर रेजिस्ट्रेसन गर्ने यहाँ क्रमहरू हामी देखिरहेका छौँ है। यहाँ दाजुसित हामी जान्नेछौँ। दाजुको नाम?
मेरो नाम अली असगर एबेडिन।
अच्छा दाजु, यहाँनिर तपाईँकोबाट रेजिस्ट्रेसनको सुरुवात हुँदैछ है। पेसेन्टको डिटेल्स कस्तो प्रकारले लिनुहुँदैछ, पेसेन्टको के के माग्नुहुन्छ तपाईँ?
हामीले एउटा स्लिप बनाएको छौँ हो, यसमा चाहिँ क्याबिन नम्बर दिएको छौँ हामीले, डक्टर कुन चाहिँ क्याबिनमा बस्नु भएको छ, कुपन नम्बर दिएको छौँ हो, डक्टरको नाम दिएको छौँ, पेसेन्टको नाम पनि दिएको छौँ, मेल हो कि फिमेल हो, उहाँको एज हामीले लिन सक्छौँ। तर ब्लड प्रेसर र वेट चाहिँ तपाईँको अर्को काउन्टरमा छ हो, अन्त ब्लड ग्रुपहरू पनि एउटा अर्को काउन्टरमा छ। त्यहाँ गएर चाहिँ हामीले यो सबै लेखेर एउटा खातामा हामीले लेख्दैछौँ, उनीहरूको सिरियल नम्बरहरू सबै लेखिकन चाहिँ उहाँहरूलाई चाहिँ वेटमा पठाउँदैछौँ।
अनि रेजिस्ट्रेसन गर्दाखेरि पेसेन्टको तपाईँहरूले केही डकुमेन्टहरू माग्नुहुन्छ?
हामीले केही यस्तो मागेको छैनौँ डकुमेन्ट्सहरू त, किनभने हाम्रो डक्टरहरूले त्यो हामीलाई इन्स्ट्रक्सन दिएको थिएन कि यस्तो यस्तो तपाईँहरूले जस्ट सिरियल नम्बर एउटा कुपन बनाउनुहोस्, अन्त त्यो गरेर चाहिँ त्यस फर्दर त्यसरी नै चल्छ भनेर भन्नुभयो।
अनि दाजु, जति पनि पेसेन्टहरू आउँदैछ नि, अब मतलब कुन चाहिँ बिमारीलाई लिएर कुन चाहिँ एउटा मतलब यो कुन डक्टरलाई चेकअप गराउँछु भनेर आउँदैछ?
हामीले तिनवटा काउन्टर खोलिरहेको छौँ अहिले हो। म यहाँ फर्स्ट काउन्टर चाहिँ तपाईँको आँखाको डक्टरको, डक्टर दिनेश कुमार मण्डलको हो, आँखाको मात्रै आउँछ।
भनेपछि तपाईँकोमा चाहिँ आँखाको मात्रै हो यहाँ?
त्यहाँदेखि उहाँ डक्टर अब्दुल्लाको हुनुहुन्छ। अलिक अगाडि चाहिँ तपाईँको फर्स्ट काउन्टरमा चाहिँ तपाईँको सुभाष मोक्तानज्यू हुनुहुन्छ,
तपाईँको चाहिँ यहाँनिर भन्नुभयो
डक्टर दिनेश कुमार मण्डल आँखाको हो।
आँखाको मात्र है।
मेरो एहसानुल्लाह सिद्दिकी।
ए अच्छा, तपाईँले कुन चाहिँ डक्टरको यहाँनिर रेजिस्ट्रेसन गर्नुहुँदैछ पेसेन्टको?
म स्टार्टिङमा त सबैको मैले गरेँ, तर त्यहाँदेखि बादमा चाहिँ मैले स्पेसली एउटा चाहिँ डक्टर अब्दुल्लाको डेन्टिस्टको यहाँ चाहिँ रेजिस्ट्रेसन म गर्दैछु। यहाँ
अनि यो दाँतको जुन चाहिँ तकलिफ लिएर मान्छेहरू आउँदैछ नि दाजु, कि यहीँ वरिपरिको मात्रै छ कि अरू गाउँहरूको, यहाँदेखि बाहिरको गाउँको मान्छे पनि आउँछ?
होइन, चारैपट्टि हामी चाहिँ जति यहाँ पोस्टरिङहरू जति थियो ब्यानरहरू दिएको चारैपट्टि हामी चाहिँ यसलाई चाहिँ यो गरेँ। जहाँ तल प्रगति ग्राम माथिल्लोपट्टि त्यहाँ चाहिँ बुचर बस्ती चारैपट्टि हामी चाहिँ यो चाहिँ गरेँ। यसलाई चाहिँ त्यो सबै चाहिँ आओस्, सबै चाहिँ मौकाले यो फाइदा उठाओस् भनेर।
अनि नम्बर अफ पेसेन्ट कतिजना छ डेन्टलपट्टि खालि?
डेन्टलपट्टि 36 37 जस्तो अहिलेसम्म चाहिँ भएको छ।
36, 37 जस्तो है।
तर विशेष गरी बेसी चाहिँ अहिले चाहिँ हाम्रो फिजिसियनकोमा चाहिँ बेसी रहेछन्, अहिले फिजिसियनकोमा बेसी छ।
My name is Anna Fatma Nasim.
अच्छा, यहाँनिर जेनरल फिजिसियन।
हजुर, Doctor Moktan, he is the one.
अनि बहिनी, डक्टर मोक्तानको पेसेन्टहरू नम्बर अफ पेसेन्ट्स कति छ?
हजुर, अहिले number of patient are 73 and we hope it will go on more.
अनि गाउँकै मात्रै छ कि बाहिरको पनि आउँछ?
होइन हजुर, बाहिरको पनि आउँदैछ मान्छेहरू, गाडीहरू बुक गरेर आउँदैछ। We are very delighted to see them come like this and we are very happy that for the first time we did it and it is becoming a bit successful and we hope it goes well.
Sir, यहाँनिर जुन चाहिँ यो मेगा हेल्थ क्याम्प है छ इन कोलाबोरेसन विथ तपाईँको क्लिनिक अन विल्स, र यो यहाँनिर अर्को हामीले ब्यानर पनि देखिरहेको छौँ, Darjeeling North Point School Alumni Association है।
हजुर हजुर।
र यो बिचमा चाहिँ के छ कुरा चाहिँ, यसको विषयमा अलिक क्लियर गरिदिनुहोस्।
हामी चाहिँ विशेष Darjeeling North Point School Alumni Association तर्फबाट, यो चाहिँ सेन्ट जोसेफ स्कुलको एक्स स्टुडेन्टहरूको एसोसिएसन हो। हजुर, अनि म चाहिँ देवेन गुरुङ यसको अहिलेको प्रेसिडेन्ट हो अलमनाई एसोसिएसनको। अनि हामीले Darjeeling North Point School Alumni एसोसिएसनले चाहिँ यो प्रोजेक्ट चलाउँछौँ जसको नाम चाहिँ क्लिनिक अन विल्स हो। अनि क्लिनिक अन विल्सको प्रोजेक्टमा चाहिँ कस्तो हुन्छ भने डक्टर्स आउनुहुन्छ, नर्सेस आउनुहुन्छ, अन्त हामीसँग सबै यो प्याथोलोजिकल टेस्ट गर्ने ल्याब नै छ। अन्त त्यो ल्याबमा चाहिँ विभिन्न किसिमको ब्लड टेस्टहरू हुन्छ, ECG हुन्छ, सुगर टेस्ट हुन्छ। अनि आजको क्याम्पमा किडनी फङ्सन टेस्टको पनि मेसिन लिएर आएको छौँ। अनि पहिला डक्टरले चेक गर्नुहुन्छ, अनि डक्टरले प्रिस्क्राइब गर्नुहुन्छ कुन कुन ब्लड टेस्ट चाहिन्छ, किडनी फङ्सन टेस्ट चाहिन्छ कि चाहिँदैन, इसिजी गर्नुपर्छ कि पर्दैन। अनि त्यो फेरि पेसेन्ट त्यो टेस्टहरू गरेपछि हामी तुरन्तै रिपोर्ट पनि दिइहाल्छौँ। अन्त रिपोर्ट लिएर फेरि पेसेन्ट डक्टरकोमा जानुहुन्छ, अनि डक्टरले त्यो रिपोर्ट हेरेर प्रेसक्रिप्सनमा दबाई लेखेपछि हामीसँग दबाई पनि छ, अनि दबाई पनि बाँड्छौँ।
तपाईँहरूको ल्याब चाहिँ कहाँनिर छ?
होइन, ल्याब चाहिँ हाम्रो मोबाइल ल्याब हो।
ओ अच्छा अच्छा,
हामीहरू इक्विपमेन्ट, हाम्रो एम्बुलेन्स पनि छ, त्यो इक्विपमेन्ट बोकेर नै जान्छौँ।
ए हजुर।
अब यो त सेकेन्ड टाइम मात्र हामीहरू यो टाउन एरियामा गरेको। विशेष हाम्रो टार्गेट चाहिँ कमान बस्ती टाढो टाढोतिर जहाँनिर अब धेरै पेसेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई अब बजार, सहर बजारमा आएर टेस्ट गर्नु, डक्टर देखाउनु प्रब्लम हुन्छ। तर यहाँ आजको एकदमै राम्रो क्याम्प चलिरहेको छ क्या, एकदम नम्बर राम्रो छ।
यहाँनिर डक्टरहरू मतलब कुन कुन बिमारीको डक्टरहरू, कतिजना जस्तो डक्टरहरू तपाईँले ल्याउनु भएको छ?
आज चाहिँ हामीसँग 3जना डक्टर हुनुहुन्छ। मेन फिजिसियनमा डक्टर सुभाष मोक्तान आउनु भएको छ, अनि डक्टर अब्दुल्ला डेन्टिस्टमा आउनु भएको छ, अनि एउटा अप्थाल्मोलोजिस्ट पनि हुनुहुन्छ, आँखाको पनि I check हुन्छ। अनि त्यसले गर्दा त्योसँग डक्टर्सहरूसँग चाहिँ यहाँ पछि हामीसँग एउटा ल्याब सेटअप गरेको छौँ, त्यहाँ चाहिँ ब्लड टेस्टिङ हुन्छ। त्यहाँदेखि त्यसको नेक्स्टमा चाहिँ इसिजी र लिभर टेस्टिङ अर्को रुममा गरेको छौँ। सो आज बिहानदेखि निकै नै पेसेन्ट्सहरू आइराख्नु भएको छ।
अनि जुन चाहिँ यहाँ डक्टरहरूले जुन चाहिँ दबाईहरू प्रेसक्राइब गर्नुहुन्छ नि पेसेन्टहरूलाई, त्यो दबाईहरू यहाँ अभाइलेबल छ तपाईँहरूकोमा?
हजुर, हाम्रो फार्मेसी पनि अलग्गै राखेको हुन्छौँ। माथि डक्टरले दबाई प्रिस्क्राइब गर्नुहुन्छ, फार्मेसीबाट त्यो दबाई दिइहाल्छ हामीले।
यो बेलुका कति बजीसम्म चालु हुन्छ?
ब्लड टेस्ट चाहिँ अब 1 बजीसम्म मात्रै राख्छौँ, किनभने ब्लड टेस्टको रिपोर्ट आएपछि फेरि डक्टरकोमा जानुपर्छ भनेर। सो इभिनिङ 4 बजीसम्म चाहिँ क्याम्प खुला नै रहन्छ।
के के चाहिँ रिपोर्ट हामीले यहाँ अभाइलेबल?
यहाँनिर डक्टरले माथि जे टेस्ट लेखाउनुहुन्छ, अब कसैलाई बिलिरुबिन चाहिएको छ, कसैलाई लिपिड प्रोफाइल चाहिएको छ, कसैलाई ब्लड सुगरको टेस्ट चाहिएको छ, कसैलाई युरियाको चाहिएको छ, त्यो डक्टरले लेख्नुहुन्छ। अनि त्यो पेपर लिएर यहाँ आएपछि चाहिँ यहाँ ल्याबमा उयस हुन्छ, उहाँको ब्लड लिएर स्याम्पल लिएर चाहिँ चेक गर्नुहुन्छ।
रिपोर्ट कति घन्टामा एउटा पेसेन्टको तयारी हुनसक्छ यहाँनिर?
एउटा पेसेन्टको त होइन, सबै पेसेन्टको आफ्टरनुनमा चाहिँ, त्यसले गर्दा चाहिँ 1 बजीसम्म चाहिँ हामीले रिपोर्ट माने ब्लड तान्ने, टेस्टिङ गर्ने, अनि आफ्टरनुनमा चाहिँ सबै रिपोर्टहरू प्रिपेयर गरेपछि लगभग तपाईँको सम्झिनुहोस् न 2 बजी 2:30 बजीसम्म चाहिँ रिपोर्ट रेडी हुन्छ।
एकैचोटि है? ए अच्छा अच्छा।
त्यहाँदेखि त्यो रिपोर्ट दिएपछि फेरि उहाँहरू डक्टरकोमा जानु पऱ्यो, डक्टरले दबाई प्रिस्क्राइब गर्नु भएपछि त्यहाँदेखि फार्मेसीमा गएर फेरि दबाई लिनु पऱ्यो। फार्मेसी नै हामीले सेटअप गरेको छौँ बाहिर दबाई लिने।
अनि जति पनि यहाँनिर हाम्रो अब ल्याबमा काम गर्नेहरू छ, सबै ल्याबमा काम गर्नेहरू सबै हाम्रो दार्जिलिङबाटै हुनुहुन्छ?
हजुर, उहाँहरू चाहिँ हाम्रो टिम प्लान्टर्स हस्पिटलबाट सधैँ नै हाम्रो क्याम्पमा चाहिँ उहाँहरू नै जाइदिनुहुन्छ।
ए
3जना आउनु भएको छ है। त्यो प्लान्टर्सको जुन चाहिँ ल्याब छ त्यही प्याथोलोजिकल ल्याबकै टिम हो यो। हजुर, केही पनि छैन।
अरू बाहिरबाट केही पनि आएको छ?
हजुर, बाहिर सिस्टर्सहरू हुनुहुन्छ, नर्सेसहरू, उहाँ पनि प्लान्टर्सबाटै आउनुहुन्छ। जहिले पनि हाम्रो यो क्लिनिक अन विल्सको क्याम्पमा चाहिँ ल्याब चाहिँ उहाँ नै जानुहुन्छ प्लान्टर्सबाटै।
एउटा इम्पोर्टेन्ट क्वेसन के थियो भन्दा नि, जस्तै तपाईँले अघि बिलिरुबिन भन्नुभयो, बिलिरुबिन गर्नु सकिन्छ है, यहाँबाट सुगरको छ, त्यो बाहेक अरू अन्य टेस्टहरू के के हुनसक्छ?
हजुर, धेरै किसिमको छ। एकछिन रुपेश भाइ, हाम्रोमा के के टेस्ट छ एकछिन यहाँ भनिदिनु त।
आज आउने पेसेन्टहरूले चाहिँ हामी आज चाहिँ यहाँ सुगर अभाइलेबल छ, अन्त किडनीमा युरिया र क्रिएटिनिन भन्ने हो, अन्त एउटा सोडियम र पोटासियम, अन्त एउटा लिपिड प्रोफाइल भन्छ, त्यसमा चाहिँ कोलेस्ट्रोलहरू आउँछ, त्यति चाहिँ अभाइलेबल छ। अन्त आरए फ्याक्टर आर्थराइटिसको जसलाई बिमार छ उहाँले गर्नु सक्नुहुन्छ।
दर्शकवृन्द, हामी यहाँनिर अर्को रुममा आइपुगेको छौँ जहाँनिर लिभरको यहाँनिर टेस्ट गरिँदैछ र हामी समक्ष हुनुहुन्छ। तपाईँको नाम?
हजुर, विनोद प्रधान। हजुर हजुर।
है। अच्छा, यहाँनिर जुन चाहिँ लिभरको अहिले टेस्ट हुँदैछ नि है, यो कस्तो प्रकारले गरिँदैछ?
यो तपाईँको चाहिँ लिभर टेस्ट भन्दा यो तपाईँको चाहिँ फाइबर स्क्यानिङ हो, तपाईँको फाइबर स्क्यान टेस्ट हो कि तपाईँको जुन चाहिँ मिसिन चाहिँ तपाईँको इक्वेसेन्सको मिसिन हो। हामी एक्चुअली सिलगढीबाट आएको अनि डक्टर मोक्तानले भन्नुभएको थियो, उहाँको अन्डरमा हामीले चाहिँ उहाँले भन्नुभएको थियो आज चाहिँ मेगा क्याम्प हुन्छ भनेर चाहिँ, र चाहिँ हामी चाहिँ उहाँको लागि नै बिहानै हिँडेर चाहिँ रेडी सेडी भएर हामी आइपुग्यौँ। यहाँ हेरिरहनु देखिरहनु भएको छ, यहाँ बाहिर टेस्ट भइरहेको छ। लिभरको तपाईँको दुईवटा प्यारामिटर्स निस्किन्छ, तपाईँको एलएसएम अनि सर तपाईँको क्याप स्कोर। त्यसले तपाईँको लिभरको तपाईँको कति फ्याटी लिभर छ अनि कति स्टिफनेस छ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यो सरले चाहिँ अब त्यो यो रिजल्टहरू सरले हेरेर चाहिँ त्यहाँदेखि सरले प्रिस्क्राइब गर्नुहुन्छ, कति के गर्नुहुन्छ है।
अनि अहिलेसम्म कतिजना जस्तो पेसेन्ट आइसक्नुभयो टेस्ट?
अहिलेसम्म तपाईँको 20 भयो होला है, कति अब 10+ भइसक्यो। हजुर, भर्खर।
अनि हामी दार्जिलिङको मान्छेहरूको यहाँनिर अब लिभर टेस्ट त हुँदैछ र कतिको फ्याटी लिभर कति पाउनुभयो यहाँको पेसेन्टमा?
त्यो त अब भर्खर चालु भएको तपाईँको झन्डै 1 घन्टा भयो है। अब हेरौँ न कति हुन्छ हो। अनि मोस्टली फाइब्रोमा यो फ्याटी लिभर निक्लिँदैछ, उहाँ एकजनाको त ग्रेड 3 निक्लेको थियो है, हेरौँ कसो हुन्छ।
र यहाँनिर एउटा हामीले मसिन पनि देखिरहेको छौँ। यो खुबै एउटा हेर्दा एक्सपेन्सिभ देखिँदैछ यसलाई। र यो मेसिनको काम कस्तो छ, के छ, र यहाँनिर हामी कुरा गर्नेछौँ। आपको मतलब welcome to DCCN Himali channel.
Thank you sir.
आप डॉक्टर हैं ना सर?
नहीं सर, हम डॉक्टर नहीं है, हम मशीन के साथ है। Actually I am working in a company called Zydus. So Zydus provides this machine.
अच्छा सर, ये यहाँ पर जो मशीन रखा हुआ है, आप लोग लीवर का टेस्ट करते हैं इससे, तो इस मशीन के बारे में ये कैसे काम करता है, इसके बारे में कुछ बताइए।
Sir basically this is a ultrasound machine, ठीक है। इसका जो टेक्नोलॉजी है इसको बोलते हैं VCTE।
अच्छा
इसका पूरा फॉर्म है vibration control transient elastography machine. तो ये काम जो करता है ये साउंड वेव के ऊपर काम करता है।
अच्छा
तो साउंड वेव आपको जैसे पता है, हम सबको पता है कि अगर सॉलिड मीडियम है तो उसमें ज़्यादा जाएगा, ठीक है, ज़्यादा ज़ोर से जाएगा। अगर लिक्विड है उसमें थोड़ा कम ज़ोर से जाएगा, ठीक है। साउंड वेव का स्पीड थोड़ा कम होगा। तो अभी वो लीवर का अगर फाइब्रोसिस हो जाता है, उसमें फाइब्रस टिश्यू आ जाता है, तो उसमें साउंड वेव का थोड़ा डिफरेंस हो जाता है, कभी जल्दी जाता है, कभी थोड़ा आस्ता जाता है।
जी,
तो उसी डिफरेंस से इसका टेक्नोलॉजी AI technology है इसमें, तो वो खुद डिटेक्ट कर लेता है। हम लोग को ज़्यादा कुछ नहीं करना पड़ता है, ये मशीन is self dependent, वही सब कर लेता है। तो ये वैसे ही काम करता है।
ये मशीन कितना कॉस्टली है सर?
सर अभी का प्राइस है ऑलमोस्ट, अगर तीनों ये इसका जो प्रोब है, स्मॉल, मीडियम और एक्सेल प्रोब होता है, सब प्रोब मिला के और मशीन को मिला के ऑलमोस्ट 1 करोड़ के आसपास हो जाता है।
1 करोड़ के आसपास।
ये फ्रांस का एक ही कंपनी है इकोसेंस, वही ये बनाता है, ठीक है। So this is a costly machine right now. तो इसका हम लोग तो रेंट में लाते हैं, तो इसका रेंट भी बहुत ज़्यादा है, ऑलमोस्ट 25,000 पर डे का रेंट ऐसा कुछ आता है कंपनी का। एग्जैक्ट वैल्यू मैं नहीं बता पाऊँगा।
तो ये मतलब जितना भी बाहर में हॉस्पिटल है, नर्सिंग होम है ना, वहाँ पर ये मशीन अवेलेबल है?
नहीं सर, अभी तक तो मेरे को पता नहीं, हो भी सकता है, लेकिन एज़ पर my knowledge ये अभी तक अवेलेबल नहीं है, क्योंकि कॉस्टली मशीन होने के वजह से और फाइब्रोस्कैन सब जगह अवेलेबल नहीं होने के वजह से नहीं लेते लोग। तो एक दो कंपनी करता है, तो उसमें से हम एक है, ठीक है।
अभी तक आप लोगों ने जितना भी पेशेंट का दार्जिलिंग, स्पेशली यहाँ पर दार्जिलिंग में, दार्जिलिंग के जितना भी पेशेंट है लीवर के मतलब वो प्रॉब्लम लेकर जो आते हैं ना, कितने लोगों का आप लोगों ने अभी तक फैटी लीवर मिला?
देखिए ऑलमोस्ट 50% लोगों का तो फैटी लीवर मिला ही है। हाँ, दो एक पेशेंट को छोड़ के उन लोगों का और ज़्यादा मिला है, सिरोसिस भी मिला है एक दो, लेकिन अभी 50% से ज़्यादा है। ये दार्जिलिंग का सिर्फ बात नहीं है, ये बाकी जगह हम जहाँ जगह करते हैं, सिलीगुड़ी में करते हैं, जलपाईगुड़ी में करते हैं, बाकी जगह में भी हम देखा है 50% के ऊपर ही मिलता है, ठीक है। लेकिन दार्जिलिंग में क्या है कि अल्कोहल कंजम्पशन अगर ज़्यादा होता है कहीं पे तो वहाँ पे थोड़ा थोड़ा ज़्यादा मिलता है, तो वही है, उससे ज़्यादा कुछ नहीं है। तो शायद यहाँ पे तो अल्कोहल कंजम्पशन कम ही है इस जगह में, तो यहाँ पे 50% के आसपास ही मिला है।
तो इस मतलब ये जो इक्विपमेंट्स है सर लीवर के लिए, जो टेस्ट रिपोर्ट जो भी निकालता है ना, ये वो सही निकालता है, 100% सही देता है ना?
सर कोई भी ऐसा मशीन अभी नहीं बना है कि वो 100% सब कुछ सही बता देता है, तो भगवान हो गया मशीन। तो अभी क्या है, इसका भी एरर परसेंटेज है, तो 5 to 10% error percentage पकड़ के ही चलेंगे। तो अभी भी फर्दर टेस्ट इस मशीन के ऊपर भी कुछ कुछ है, डॉक्टर साहब का खुद का क्लिनिकल आई भी है, तो वो देखेंगे, वो चेक करेंगे, उसके बाद ही एग्जैक्ट रिजल्ट बोल पाएंगे, ठीक है।
तो सर यहाँ पर हम लोग देख रहे हैं अडाप्टर लगा हुआ है ना इसके पीछे, तो ये यहाँ पर इसका अडाप्टर है, तो ये डायरेक्टली करंट से चलता है या फिर इसका बैटरी वगैरह कुछ है?
नहीं, इसका बैटरी है, ठीक है। ये बैटरी आधा घंटा एक घंटा तक कर देगा, ठीक है, ऑलमोस्ट 20-25 पेशेंट तक कर देगा। उसके बाद रिचार्ज मोबाइल के जैसा ही है, तो वो ऐसा ही चलेगा एक घंटा चलने के बाद।
अच्छा, फिर रिचार्ज।
हाँ, because ये इसका पावर कंजम्पशन थोड़ा ज़्यादा है, तो एक 20 पेशेंट लग करने के बाद उसका ज़्यादा उसको रिचार्ज करना पड़ेगा।
जी, ये मशीन चलाने के लिए कितना आदमी लगता है?
एक ही आदमी लगता है।
एक ही आदमी चला सकता है।
हाँ, हमारा टेक्नीशियन है उधर।
र यहाँनिर अर्को क्याबिनमा हामी आइपुगेका छौँ, जहाँनिर ECG, जसलाई इलेक्ट्रोकार्डियोग्राम भनिन्छ है, र स्पेसली हार्टलाई लिएर यो टेस्ट गरिन्छ। र यहाँनिर हामीले देखिरहेका छौँ, यहाँ हाम्रो एकजना बहिनी यहाँनिर हुनुहुन्छ। हजुरको नाम?
विजयता गुरुङ।
तपाईँ कहाँबाट आउनुभयो?
म यतै प्लान्टर्स हस्पिटलबाट हो हामी।
प्लान्टर्सबाट है। र यहाँनिर ECG कस्तो प्रकारले गरिँदैछ यहाँ पेसेन्टहरू?
हामी जस्ट अब यता आइकन डक्टरले जस्तो प्रिस्क्राइब गर्नुहुन्छ उहाँलाई अब के हार्टमा के चेन्जेसहरू हेर्दाखेरि के पाइन्छ भनेर यहाँ आइकन उहाँले हेर्नुहुन्छ।
है? अहिलेसम्म कतिजना जस्तो पेसेन्टहरूको इसिजी गरिसक्नुभयो?
अलमोस्ट लाइक 6-7 होला यहाँ।
अनि त्यतिमध्ये हार्टको प्रब्लम हुनेहरू पाउनुभयो भएन?
अहिलेसम्म त पाएको छैन।
अहिलेसम्म पाउनु भएको छैन है। दाजुको शुभ नाम?
डिके विश्वकर्मा।
र दाजु आफै पेसेन्ट भएर आउनु भएको है यहाँ?
हजुर, म आफै पेसेन्ट भएर आएको,
अन्त तपाईँले डक्टर चेकअप गराउनु भयो?
गराएको छुइनँ, म लाइनमा बसिरहेको छु। अहिले पेसेन्टहरू थुप्रो रहेछ त, अन्त हामीले त्यो कागज चाहिँ दिएको छौँ। अब त्यो थुप्रो कागजमा अब कति बेला नाम आउँछ पर्खिरहेको छु।
दाजु घर कहाँ हो?
मेरो घर बोस प्रेस चानबारी।
र दाजु यहाँ एकदमै तपाईँको गाउँको नजदिकमा पऱ्यो यो क्याम्प होइन? र आफ्नो घर आँगनमै यस्तो मेडिकल क्याम्पहरू यसरी आइदिँदा होइन, आफ्नो बिमारीहरू आएर देखाउनु पाउँदाखेरि यो तपाईँको लागि कतिको महत्त्वपूर्ण कुरा हो?
अच्छा, फर्स्ट अफ अल चाहिँ I would like to thanks organizer committee member है। सेकेन्डली उहाँहरूको यो जुन दूरदर्शिता छ नि, यो आज मात्रै भएको होइन। यो अर्गनाइजिङ कमिटीले पहिला पहिला पनि कतिवटा क्याम्पहरू चलाएको र उहाँहरूले सक्सेस गरेको। र यस्तो बेला बेलामा सेकेन्डली अब यसरी गाउँघरमा यसरी बेला बेलामा आउँदाखेरि चाहिँ निबुका जनता जसकोमा चाहिँ रुपियाँ पैसा हुँदैन, यहाँ त अब प्रायः गाउँघरमा त लुटीलाई भुटी खाई भन्ने जनताहरू हुन्छ प्रायः, उहाँहरूले दिनु सक्नु हुँदैन। यहाँ विभिन्न किसिमको उयो यहाँ टेस्टहरू पनि रहेछ, फ्रीमा गरेको रहेछ हो। अन्त त्यो चाहिँ एकदमै राम्रो। म एगेन यो अर्गनाइजिङ कमिटीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको शरीरमा चाहिँ के तकलिफ छ बिमारीको?
मेरो शरीरमा चाहिँ राइट now 3-4 दिनदेखि नाक बन्द, सर्दी जुकाम खोकीले राति सुत्नु पनि पाउँदिनँ हो। खोकेको खोकेको हुन्छ, नाक बन्द भएर एकदम यो अहिलेको फ्लू क्या सर्दी, त्यसले चाहिँ मलाई ग्रस्त पारेको छ र म बाध्य भएर आउनु पर्यो। आफ्नो घर आँगनमा यो शिविर बसेको छ, त्यसले गर्दा चाहिँ राम्रो भयो।
यहाँ हामी समक्ष अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीको सेक्रेटरी, र उहाँको नाम हो एके अफ्ताब है। हजुरलाई स्वागत छ।
धन्यवाद, तपाईँहरूलाई स्वागत छ।
हजुर त्यही त, जुन चाहिँ यो मेगा हेल्थ क्याम्प छ नि है, यो यहाँनिर राख्नुपर्छ भन्ने यो फ्री मेडिकल क्याम्प एउटा यो सोच कसरी आयो तपाईँहरूमा पहिला?
एक्चुली यो सोच हामीले चाहिँ सोसल सर्भिसेस निकै दिनदेखि गर्दैछ डिफ्रेन्ट त्यसमा, तर यो एउटा गर्ने इच्छा चाहिँ थियो। तर यो एउटा मेडिकल क्याम्प गर्दाखेरि चाहिँ एउटा एक्सपेन्सेसको पनि कुरा आउँछ, डक्टर्सको टाइमिङको आउँछ, सबै राम्रो राम्रो डक्टर्सले एउटा प्लेटफर्ममा लिएर आउने, यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति टाइम लाग्यो।
हजुर।
तर खुसी छु कि आज सबैजना आउनुभयो, सबैलाई साथ दिनुभयो भनेर। हजुर
अनि यहाँनिर नि यो अर्को हामीले यो ब्यानर देख्दैछौँ, तपाईँलाई पनि यो कुरा सोध्नु मन लाग्यो। साथै यो Darjeeling North Point School alumni एसोसिएसनको पनि यहाँ अब ब्यानर लागिरहेको छ नि त है, यो हजुर यो कनेक्सन के छ?
हजुर, क्लिनिक अन हजुर, यो चाहिँ हामीहरूको कोलाबोरेसन चाहिँ उहाँहरूले गर्नुहुँदैछ। हामीहरू चाहिँ मेन अर्गनाइजर, त्यहाँदेखि Clinic on Wheels, North Point Alumni एसोसिएसनले पनि हामीलाई साथ दिएको छ यसमा।
अनि तपाईँहरूले जुन चाहिँ यो राख्नुभएको छ नि आज, अन्त यसमा डक्टरहरूसित तपाईँहरूको कन्ट्याक्ट, डक्टरहरूलाई के तपाईँहरूले पे गरेर ल्याउनु भएको कि डक्टरहरूलाई कसरी?
डक्टरहरू एकदम उहाँहरू सब केही विदाउट एनी केही डिमान्ड छैन उहाँहरूको, उहाँहरू आउनुहुँदैछ, उहाँहरूलाई रेस्पेक्ट दिने हामीहरूको काम हो। तर उहाँले एकदम निःशुल्क केही त्यो डिमान्ड नगरेर उहाँहरू आउनु भएको छ।
यसरी एउटा यो फ्री मेडिकल क्याम्प त्यो एउटा ठुलो एउटा सेवाको कुरो हो नि त है। यो त अब किनभने मान्छेलाई चाहिएको नै हेल्थ हो होइन, डे टु डे लाइफमा, र आफ्नो समाजमा यो एउटा यस्तो खालको सुअवसर गर्ने मौका पाउँदा तपाईँ आफूले आफूलाई कतिको एउटा हर्षित महसुस गर्नुहुन्छ?
म एकदम खुसी छु। अब भनिन्छ नि कि उहिले नै हाम्रो मोजेस, प्रफेट मोजेसले लाई चाहिँ सबै कुरो दिँदाखेरि चाहिँ म चाहिँ के चाहिँ मागौँ भनेको थियो अरे, अरू के चाहिँ मागौँ भन्दा उहाँको डिसाइपल्सहरूले भन्नुभयो अरे सबभन्दा यसको राम्रो त गडसँग बात मार्नुहुन्छ त अब गडलाई सोध्नुहोस् भनेर छ। त्यो गडसँग सोद्धाखेरि चाहिँ गडले भनेछ अरू केही नमाग, हेल्थ माग भनेछ। कति ठुलो कुरो हेर्नुहोस्। अब हेल्थ भन्ने कुरो मान्छेले प्रपर्टी, धन दौलत, फ्यामिली, नाम के केहरू यसको बारेमा खालि सोचिरहेको हुन्छ। तर यो कति ठुलो कुरा, मान्छेको हेल्थ। अब हेल्थ एकखेप डिसब्यालेन्स भयो भने एक्चुली गडले त हामीलाई करोड्सको एउटा इन्भेस्टमेन्ट गरिदिनु भएको छ, प्रत्येक व्यक्तिमा करोड्सको इन्भेस्टमेन्ट गरिदिनु भएको छ। एउटा लिभर खराब भयो भने, एउटा आँखा खराब भयो भने, एउटा अर्गन खराब भयो भने हामी कति चिन्तित हुन्छ, अनस्टेबल हुन्छ, हाम्रो मानसिक स्थिति खतम हुन्छ, हाम्रो आर्थिक स्थिति खतम हुन्छ, हाम्रो त्यो एउटा डायट भन्ने खतम हुन्छ, सबै एउटा हाँसो, सबै आफ्नो खालि होइन, बिमारीको खालि होइन, डल्लै फ्यामिलीको, डल्लै इन्भाइरोमेन्टको नै, डल्लै छिमेकीहरूको नै एउटा त्यो अपसेट हुन्छ कोही बिमारी छ भने।
लाइफै हाम्रो अनस्टेबल हुन्छ।
अब ट्रान्सप्लान्ट त हुन्छ नि, अरू अर्गन्स खुट्टा काट्यो भने त अब आर्टिफिसियल लिम्स त हुन्छ नि, तर त्यो त्यतिको हिँड्नु त सक्दैन, त्यतिको कुट्नु सक्दैन। हात काट्यो भने त्यत्तिकै हो। त्यसले गर्दाखेरि चाहिँ भनिन्छ कि हेल्थ, अब त्यो हेल्थलाई लिएर चाहिँ हामीले एउटा कन्सियसनेस राख्नुपर्छ कि नहुने चिजहरू नखाउँ। अहिले हाम्रो एउटा डिएडिक्सनको लागि हामीले प्रेमेश भुटियालाई पनि बोलाएको छौँ कि एउटा ड्रग अवेरनेसको लागि पनि उहाँले बोलिदिनुहुन्छ half an hour during lunch time भनेर, त उहाँले पनि भन्नुहुन्छ। मिन्स यसरी हिसाबले हामीले चाहिँ मिलाएका छौँ यो सब कुराहरू।
अनि तपाईँलाई म एउटा क्वेसन के गर्न चाहन्छु भन्दा जुन चाहिँ हाम्रो दार्जिलिङ मुस्लिम वेलफेयर एसोसिएसन छ नि, हजुर सोसाइटी भनौँ है, यसले खालि यो हेल्थ क्याम्प मात्रै राख्छ कि अरू अरू सामाजिक काम पनि गरिरहेको छ अहिलेसम्म?
सोसाइटी, दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटी बारम्बार यस्तो भएको छ। 2020मा हाम्रो इस्टाब्लिसमेन्ट भएको छ। त्यति बेला अब कोभिडको टाइममा हामीले 2020 इस्टाब्लिसमेन्ट हुँदाखेरि त्यहाँदेखि रिलिफ मेटेरियल्सदेखि चाहिँ स्टार्ट गऱ्यौँ हामीले, रिलिफ मेटेरियल्स।
कहिले इस्टाब्लिस भएको भन्नुभयो?
त्यहाँदेखि चाहिँ हामीहरू फेरि त्यो क्लिनलिनेसपट्टि लाग्यौँ। त्यहाँदेखि हामीले भने मिन्स हामीहरूको जुन कुनै मेडिकल, अब आर्थिक अवस्था कतिजनाको मान्छेहरूको राम्रो हुँदैन, उनीहरूको मेडिकल चाहिँ मिलाएर आफ्नै यताउताबाट सबैजना मेम्बर्सहरूले मिलाएर चाहिँ त्यसरी गरेर चाहिँ हामीले गरेर हुन्छ। कतिजना स्पोन्सर्स पनि छ, डोनर्सहरू पनि छन्। अनि त्यसरी नै हामीले नानीहरू स्कलरसिप, नानीहरूको जुन गभर्मेन्टको त होइन, सोसाइटीले चाहिँ के गर्छ, कुनै बस्तीमा राम्रो नानी छ, अलिक पढाइमा राम्रो छ, आर्थिक अवस्था त्यति राम्रो छैन फ्यामिलीको, त्यसलाई पनि 5जना नानीको होल इयरको हामीले स्कलरसिप हामीले त उनीहरूलाई एडप्ट गर्दैछौँ। हजुर हजुर।
अच्छा, तपाईँहरूको जुन चाहिँ यो सोसाइटीमा चाहिँ मतलब फन्डिङ चाहिँ कस्तो प्रकारले यो म्यानेज गर्नुभएको छ?
फन्डिङ चाहिँ अहिलेसम्म चाहिँ मेम्बरसिप छ, र जुन एक्जिक्युटिभ मेम्बर्सले चाहिँ यसको चाहिँ सबैले साथ दिएको हुन्छ। एक्जिक्युटिभ जति मेम्बर्सहरूले गोजीबाट निकाल्दै, अब त्यो माग्ने त होइन, मेम्बरसिपबाट कतिजनाले दिन्छन्, कतिजनाले दिँदैन, अब डिफल्टर्सहरू बेसी हुन्छ। त्यसले गर्दाखेरि पनि यताउता तानतुन गरेर चाहिँ अब यो अब यति ठुलो गर्दाखेरि चाहिँ हामीलाई स्पोन्सर्स गर्नुभएको छ। हाम्रो प्रेसिडेन्ट, हाम्रो एडभाइजरको उहाँको एउटा रिलेटिभले चाहिँ अलिकता गरिदिनु भएको छ र हामीहरूको पनि कन्ट्रिब्युसन छ त्यहाँ मिलाएर नै गरिदिएको छ। हजुर
र हामी तपाईँहरूलाई यो आज जुन चाहिँ तपाईँहरूले यो कार्यक्रम यति ठुलो राख्नुभयो त्यसको लागि धन्यवाद, साथै शुभकामना पनि दिन चाहन्छौँ है। र फ्युचरमा हाम्रो दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीले अझै हाम्रो दार्जिलिङको लागि अरू अरू राम्रो राम्रो कामहरू होइन, राम्रो राम्रो यस्तै हेल्थ क्याम्पहरू अझै पनि राखिदिनुहुन्छ भन्ने हामी आशा पनि छौँ।
हजुर, निश्चय निश्चय। यो त हेल्थपट्टि चाहिँ यो हाम्रो प्रथम हो। अब आज कतिवटा प्लस एन्ड माइनस हामीले देख्यौँ कि यो गर्नु पर्ला रहेछ, यो नगर्नु पर्ला रहेछ। एउटा हामीलाई गाइडेन्स हामीको एलमनाई एसोसिएसन्स, नर्थ पोइन्ट एलमनाई एसोसिएसन्सका देवन भाइहरूले पनि निकै मजाले गाइड गरिदिनु भयो अनि एउटा सिस्टमेटिक भयो। अब यो हेरेर चाहिँ हामीले बुझ्यौँ कहाँ चाहिँ के गर्नुपर्ने, अझै राम्रो, अझै लार्जर स्केलमा पब्लिसिटी अझै राम्रो गरेर चाहिँ अझै मेडिसिन्सहरू ल्याएर सबैलाई ल्याएर चाहिँ एउटा राम्रो गर्ने चाहिँ इच्छा छ। अन्त साथै म डिसिसिएनका हाम्रोका डाइरेक्टर जफर भाइलाई, सबैलाई जति पनि छन् उहाँलाई एकदम एकदम भुरी भुरी धन्यवाद गर्छु। तपाईँले आएर चाहिँ यसलाई कभर गरिदिएकोमा चाहिँ एकदम म धन्यवाद दिन चाहन्छु।
हवस्, तपाईँले पनि आफ्नो धेरै है हामीलाई लाभदायक कुरा राखिदिनु भयो, त्यसको लागि thank you so much.
मेरो नाम शोभा मोक्तान।
अनि जुन चाहिँ यो मेडिसिन लिएर तपाईँ आउनु भएको छ नि यहाँनिर, यो चाहिँ मेडिसिन चाहिँ कस्तो प्रकारले यहाँनिर मतलब अभाइलेबल चाहिँ कस्तो प्रकारले?
यो चाहिँ उहाँ डाक्टर मोक्तानले चाहिँ उहाँको मेडिकल रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ होइन, उहाँहरूसँग मागेर कति अनि कति चाहिँ यहाँ दार्जिलिङ हस्पिटल छ नि, त्यहाँबाट पनि उहाँले चाहिँ उहाँको त्यहाँबाट पनि प्रोभाइड गरिदिएको छ। हजुर,
अनि सुन्नुहोस् न, जतिजना डक्टरले यहाँनिर मेडिसिन प्रेसक्राइब गर्नुहुन्छ नि भित्र, त्यो मेडिसिन यहाँ अभाइलेबल छ?
सबै चाहिँ अभाइलेबल हुँदैन, जेनरल मेडिसिन मात्रै हुन्छ यहाँनिर। जस्तो अब तपाईँको सर्दी खोकी भयो, अहिले अब पेटको अलिकति समस्याहरू भयो, बाँकी अब जस्तो माइग्रेन भयो, त्यो हार्टको प्रब्लमहरू जो अब ब्लड टेस्टहरू गर्दाखेरि निस्किन्छ नि, त्योहरू चाहिँ एभाइलेबल छैन, त्यो चाहिँ हजुर बाहिरै किन्नुपर्छ। तर अब अहिले आजको सर्भिस चाहिँ मेनली चाहिँ अब यो ब्लड टेस्ट होइन, इसिजी, फाइब्रो स्क्यान अब यो नै भइरहेको छ। त्योबाट पनि अब मान्छेले अब धेरै नै बेनिफिट गर्नुहुन्छ नि उहाँहरूले होइन।
अनि पेसेन्टले जब यहाँनिर मेडिसिन लिनु आउँछ नि, खालि प्रेसक्रिप्सन देखाएरै लानु सक्छ कि अरू केही रिसिप्टहरू केही छ?
ए होइन, प्रेसक्रिप्सन देखाएर मात्रै सक्छ,
अनि जति महिना जति हप्ताको लागि मेडिसिन लेखेको हुन्छ नि त्यति नै दिनुहुन्छ तपाईँ?
त्यति चाहिँ दिनु सक्दैन हजुर, सबैलाई नै बाँड्नु पऱ्यो होइन। अनि फेरि मेडिकल क्याम्प भइ नै रहन्छ, त्यसले गर्दाखेरि अब जस्तो 5 डेज छ भने 5 डेजको एन्टिबायोटिक चाहिँ दिँदैछ होइन, र बाँकी चाहिँ अब जेनरल मेडिसिन जस्तो प्यारासिटामलहरू भयो, त्यो चाहिँ अब जस्तो 3 दिन 5 दिन यसो हेरेर मिलाएर दिँदैछ। हजुर, म सिंहमारी भानुग्राम।
तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर।
दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ यहाँनिर यही वार्ड नम्बर 18 का कमिसनर श्री गणेश सार्कीज्यू। ल, तपाईँलाई स्वागत छ डिसिसी नेपाली।
नमस्ते।
र जुन चाहिँ आज तपाईँले यहाँ देखिरहनु भएको छ है, फ्री मेडिकल हेल्थ होइन, मेडिकल क्याम्प यहाँ लागिरहेको छ र गाउँमा यस्तो एउटा सुनौलो यो अवसर, बिमारीहरू आएर आफ्नो बिमारी देखाउन सक्ने फ्री अफ कस्टमा है, र यसमा तपाईँको आफ्नो विचार के छ?
सर्वप्रथम दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीलाई धन्यवाद दिन चाहन्छु। साथै यो वार्ड स्वयं म यो वार्डको काउन्सिलर पनि हो। अनि यस्तो कार्य गर्दाखेरि एकदमै अब हाम्रो जति पनि अब हाम्रो एउटा रुरल एरिया हो, डाक्टर जाकिर हुसेन बस्ती, लोवर प्रकृति ग्राम, प्रकृति ग्राम, झेल, हाम्रो टोटल 10वटा गाउँ पर्छ। अन्त यो एउटा हेल्थ क्याम्प राख्नुमा त एउटा दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो कार्य आजकल हाम्रो मान्छेहरूले गर्नु छोडिसकेका छन्। किन गर्दैन, के कारणले गर्दैनन्, तर यो देखेर चाहिँ अब हाम्रो अरू वार्डका जति पनि हाम्रा एनजिओ हुन्छ या कुनै सोसाइटी हुन्छ या कुनै नगर पार्षदहरूले यस्तो हेल्थ सेन्टर राखेको छ भने चाहिँ हाम्रो मान्छेले एकदमै सुविधा पाउँछ। किनभने अब कतिजना त बजार जानु सक्दैन, कतिजना हस्पिटल जानु सक्दैन। अब हस्पिटल जानु लागि पनि उसलाई मान्छे चाहिन्छ होइन, उसलाई पैसा चाहिन्छ, त्यो पैसा हुँदैन। तर आज हेर्नुहोस् त, यस्तो राम्रो मेरो वार्डमा गर्दाखेरि मलाई यति राम्रो खुसी लागिरहेको छ कि यहाँका एउटा सोसाइटीले गर्दाखेरि आउँदो दिनमा पनि यसरी गरोस् भन्ने म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
अनि यसमा नि विशेष गरेर तपाईँ एउटा वार्ड कमिसनर भएको हैसियतमा है, यसमा तपाईँले आफ्नो तर्फबाट के कस्तो सेवा पुर्याउनु भएको छ अहिलेसम्म?
होइन, उहाँहरूले गर्दैछन्, उहाँहरूलाई जति बेला दरकार पर्छ, जति बेला उहाँहरूले मलाई अब केही प्रपोजल राख्छ त्यति बेला म सहृदय उहाँहरूलाई अगाडि आएर सपोर्ट गर्ने म इच्छा राख्दछु।
अनि तपाईँको तर्फबाट आउने दिनहरूमा होइन, यो वार्डको लागि यहाँको मानिसहरूको निम्ति यस्तो खालको फ्री मेडिकल क्याम्पहरू के राख्ने केही सोच्नु भएको छ?
हजुर हजुर, यस्तो फ्री मेडिकल क्याम्प राख्नु सोच भन्दा नि योभन्दा अगाडि पनि मैले प्रकृति ग्राममा राखिसकेको छु। त्यो चाहिँ एउटा हिलदारी एनजिओ त्यति बेला आएको थियो। त्यति बेला तलका जति पनि हाम्रा मानिसहरू थिए उहाँहरूले प्रयोग गर्यो। अनि तलका मानिसहरू माथि आउनु नसके पनि आज दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीले माथि राख्दाखेरि यहाँको मान्छेले एकदमै सुविधा पाउँदाखेरि चाहिँ म उहाँहरूलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु मेरो समाजलाई, डाक्टर जाकिर हुसेन दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीको एज
तपाईँ चाहिँ दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीको तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ है, र जुन चाहिँ आज यो हेल्थ क्याम्प लागेको छ तपाईँहरूको कारणले गर्दा, तपाईँहरूको एउटा के भन्नु एउटा गाउँघरप्रतिको माया होइन, त्यसले गर्दा जुन चाहिँ राख्नु भएको छ है, र यो अर्गनाइज गर्नुमा कतिको मतलब साह्रो पर्यो, तकलिफ कतिको?
म प्रेसिडेन्ट हो। होइन, यस्तो थियो, हामीले लास्ट इयर नै हामीले प्रोग्रामको लागि चाहिँ हामीले आफ्नो कमिटीमा यो प्रस्तावलाई राखेको थियौँ।
कि हामीले एउटा मेडिकल क्याम्प हाम्रो बस्तीमा ज्यादातर हाम्रो बिपिएलहरू चाहिँ हुनुहुन्छ यो बस्तीमा ज्यादा चाहिँ हाम्रो। अन्त हामीले भनेको उनीहरूले कति जग्गा एफोर्ड गर्नु सक्दैन अनि त हामीले किन कि हाम्रो समाजको तर्फबाट चाहिँ एउटा कोसिस गरेर जाउँ। त हाम्रो कमिटीले सबले सर्वसम्मतिले उयोलाई पास गर्यो कि होइन यो गर्नुपर्छ यो गाउँघरमा एउटा न। त हामीले फेरि एउटा विचार गर्यौँ, खालि गाउँलाई किन पुरा दार्जिलिङवासीलाई हामीहरू यो प्रोग्राममा सामेल गऱ्यौँ भने हाम्रो लागि के त हाम्रो एउटा योगदान पनि हुनेछ र प्लस हामीले सबैलाई एउटा राम्रो कार्यमा हिस्सा लाउनु पनि सक्नुहुन्छ भनेर हो। र हामीले कोसिस गऱ्यौँ र कोसिस गर्दा चाहिँ के भयो भने हाम्रो गाउँघरमा पनि सबैले हामीलाई सपोर्ट गर्नुभयो। र सबभन्दा ठुलो कुरा हाम्रो डाक्टर साहब डाक्टर एस मोक्तानज्यूलाई हामीले भेट्यौँ। अन्त उहाँले एकदम ठुलो हामीलाई सहयोग दिने कोसिस गर्यो र उहाँले हामीलाई जस्तो बाटो बतायो उहाँको हिसाबले हामीले अर्गनाइज पनि त्यस्तै हिसाबले गऱ्यौँ। र उहाँले भने हाम्रो टिम म लिएर आउँछु र हामीले अब त्यसै हिसाबले हामीलाई यहाँ इन्तजाम पनि गर्नु परेको थियो। र हामीले एक महिनादेखि नै यो कुरालाई चाहिँ तपाईँको हामीले प्रिपरेसन गर्दै आउँदै थियो र आजको दिनमा चाहिँ हामीलाई खुसी लागेको छौँ कि अहिले जुन काम कार्य हुँदैछ यो मेडिकल क्याम्प लाग्यो, गाउँको मान्छेले त फाइदा उठाउँदैछ उठाउँदैछ, तर बाहिरको सबै जति पनि हाम्रो दार्जिलिङको जनतालाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि आएर यस उसमा सामेल भयो र यो कार्यलाई सक्सेस बनायो। र प्लस म यहाँ हाम्रो देवेन सरलाई पनि धन्यवाद दिन्छु, जो उहाँले एउटा मेडिकल इन विलमा ल्याउनु भएर उहाँले ब्लड टेस्टहरूको लागि एउटा हामीलाई ठुलो सहयोग गर्नुभयो। डाक्टर मोक्तान साहब, डाक्टर अब्दुल्ला साहब र डाक्टर डी मण्डल साहबलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु किनकि उहाँहरूले आज यो कार्यक्रमलाई, यो प्रोग्रामलाई सक्सेस गरिदिनु भयो। र यहाँ जति पनि अर्गनाइजिङ कमिटीमा जो पनि छ, जो मेडिसिनको लागि आउनुभयो, जसले medicine, blood test, liver test, इसिजीहरू जति पनि गरिदिनु हुँदैछ, उहाँ सबैलाई मेरो तर्फबाट म एज अ प्रेसिडेन्ट धन्यवाद दिन्छु उहाँहरूलाई।
तपाईँलाई म एउटा कुरा सोध्छु कि एज अ प्रेसिडेन्ट तपाईँले मुस्लिम वेलफेयर सोसाइटी यहाँनिर गर्नुभएको छ होइन, प्रेसिडेन्ट भएर त्यो पदमा बसेर काम कुरो गर्नु कतिको सजिलो या साह्रो लाग्यो?
काम त हेर्नुहोस्, अगर हाम्रो विचार एउटा राम्रो विचार छ र राम्रो कार्य गर्ने एउटा हामीले सबैले मेम्बरदेखि सबैले मन बनाएको छ भने जस्तै कठिन पनि आयो भने त्यसलाई हामीले कठिनलाई हामीले त्यो उ गर्नु सक्छौँ। तर त्यसमा चाहिँ के हुन्छ कि सबैको सहयोग हुनुपर्छ। र मलाई एकदमै धन्यवाद छ मेरो दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीको परिवारलाई कि उहाँहरूले यति राम्रो सहयोग गरेर यति कोअपरेसन गर्नुभयो र हामीले त्यो यो कामलाई चाहिँ आज सक्सेस गर्नु सक्यौँ। र यही भन्छु कि आउने दिनमा पनि हामीले अझै योभन्दा राम्रो राम्रो काम गर्नु सकौँ भनेर चाहिँ हाम्रो यही नै छ। र मेरो मिडिया दाजुभाइहरूलाई जस्तो जफर भाइ, अब उहाँको पनि एउटा सहयोग छ, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। उहाँले पनि हाम्रो लागि यति गरिदिनु भयो र त्यसको लागि तपाईँ मिडिया सबलाई धन्यवाद छ मेरो तर्फबाट।